आज भइरहेको पहिलो चरणबाट 32 जिल्लामा 37 जनप्रतिनिधि सभाका सदस्यका लागि पूर्व सभामुख ओन्सरी घरती मगरले रोल्पाको लिबाङको बाल उदय मावि केन्द्रबाट मतदान गर्नुभएको छ। त्यसैगरी माओवादी केन्द्रका नेता तथा पूर्व अर्थमन्त्री वर्षमान पुनले पनि रोल्पाको लिबाङको बाल उदय मावि केन्द्रबाट मतदान गर्नुभएको छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई गोर्खा क्षेत्र नम्बर 2 को पालुङटार नगरपालिकाको अन्नपूर्ण मावि केन्द्र खोप्लाङबाट आफ्नो मत खसाल्नु भएको छ। त्यसैगरी माओवादी केन्द्रका वरिष्ठ नेता नारायण काजी श्रेष्ठले सिरान्चोक गाउँपालिका 8 जौबारी मतदान केन्द्रबाट आफ्नो मत खसाल्नु भएको छ। जनार्दन शर्माले रुकुमको मुसिकोट नगरपालिकामा रहेको यमुनानन्द नमुना उच्च मावि केन्द्रबाट मतदान गर्नुभएको छ। त्यसैगरी नेकपा एमाले सचिव योगेश भट्टराईले ताप्लेजुङको मैवा खोला गाउँपालिका 3 नारायणी उच्च मावि केन्द्रबाट मतदान गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणाले सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 2 को महेन्द्रोदय उच्च मावि केन्द्रबाट मतदान गर्नुभएको छ। नेपाली कंग्रेसका नेता चिनकाजी श्रेष्ठले आरुघाट गाउँपालिकाको भीमोदय उच्च मावि मतदान केन्द्रबाट मत खसाल्नु भएको छ। लमजुङबाट प्रदेशसभा सदस्य उम्मेद्वार रहेका पृथ्वी सुब्बा गुरुङले कोहला सोथार गाउँपालिका 9 मतदान केन्द्रबाट मतदान गर्नुभएको छ। माओवादी केन्द्रका नेता अग्नि सापकोटाले सिन्धुपाल्चोकको पञ्चकन्या माविबाट मतदान गर्नुभएको छ। त्यसैगरी नेपाली कंग्रेसका नेता रामहरि खतिवड़ाले ओखलढुङ्गाको जनता निम्न माध्यमिक विद्यालयबाट मतदान गर्नुभएको छ। संयुक्त जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले बागलुङको गलकोट 9 केन्द्रबाट मतदान गर्नुभएको छ।